तपाईँ अहिले हेर्दै हुनुहुन्छ एप्पल टिभी नेपाल। हाम्रो यस युट्युब च्यानल एप्पल टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। धन्यवाद।
कस्तो कालो देखे।
म बोल्दिनँ नि।
बोल्ने हो तिमी बस्ने मात्रै यार।
हेलो, सुरु भयो। हेलो, नमस्ते।
हेलो।
यहाँ मेरो छेउमा हिरो हुनुहुन्छ अशोक दर्जी। हिरो त हो नि तिमी, हो नि त?
हो नि।
अहिलेको नेपालको उत्कृष्ट।
हेर्दैन बाबु यहाँ।
अड्किरहेको छ, फोन आइरहेको भएर। सबैजनालाई नमस्ते। हामी छौँ पेजमा यतिखेर। मसँग रूपकजी हुनुहुन्छ।
हेलो नमस्ते।
हेलो नमस्ते।
हाम्रो अशोक हिरो, नेपालको हिरो होइन त?
अशोक हिरो नेपालको।
अशोक हिरो। अनि हाम्रो बहिनी रितिका बहिनी पनि। हामी चाहिँ आबुधाबी फोल्कर थिएटर सोसाइटी हलमा चाहिँ प्रोग्राम हुँदैछ। शुक्रबार 24 तारिक शुक्रबार प्रोग्राम हुँदैछ।
शुक्रबार प्रोग्राम हुँदैछ।
हामी आउँदैछौँ। अनि टङ्कजी पनि आउँदै हुनुहुन्छ है।
टङ्ग दाइ पनि आउनुहुँदैछ है।
What happen?
हाम्रो टङ्ग दादा पनि आउनुहुन्छ।
रोड बनाउनु सिधै।
हाम्रो टङ्क दादा पनि आउँदै हुनुहुन्छ अरे।
अनि अरू टङ्ग दाइ अरू को आउनुहुँदैछ?
अनि
Is guys DJ Rupak होइन,
अनि
डिजे रूपक त यहीँ हुनुहुन्छ नि त। अनि अनि टङ्क दाइसँग को आउने?
त्यसपछि टङ्ग दाइसँग को आउनुहुँदैछ?
आर्यन बुढा थोकी माया फिल्मको धेरै जनकथा, रानी बन तिमी बन्छु म राजा, ट्रेनिङ गरी भेट्न आउन लाए त।
के बुढा थियो कि रे?
अनि त्यसपछि म गाउने छु मन बिनाको, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कुन गीत? अनि त्यसपछि
अनि के हो त?
अनि आर्यनले गाउने चाहिँ म उडी जाने हे चरी भन होइन।
आकाशमा उडी जाने ए चरी भन्। औ के हो त नि?
हो
अनि के हो त नि? अनि
नगर नचलाउ
अनि आर्यनले गाउने छन् कसरी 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 जुन राम्री
आनन्दले गाउनु चाहिँ के हो?
सुन्दैछु
तिमीलाई बोल म के भनी, साह्रो लाग्छ आँखा जुदाई बोल्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी,
कसरी कसरी भन, कसरी ल भन।
भन्न कसरी भन्नु कसरी। हाम्रो ब्याग
हाम्रो चाहिँ कार्यक्रम आबुधाबीमा चाहिँ हाम्रो भाइ, हाम्रो हिरो अशोक दर्जी सहयोगार्थ कार्यक्रम हो।
अबुधाबीमा हाम्रो कलाकार
शुक्रबार यही 24 तारिकमा हुँदैछ। तपाईँ दुबईको कहाँ कहाँ हुनुहुन्छ सबैजना आउनुहोला, किनभने तपाईँहरू दुबईको जुन जुन ठाउँमा हुनुहुन्छ सबै ठाउँमा चाहिँ बसको व्यवस्था पनि छ है, फ्री बसको व्यवस्था छ। अशोक भाइलाई दोस्रोचोटि तपाईँले देख्न पाउँदै हुनुहुन्छ। पहिलोचोटि चाहिँ उहाँ जहाँ पनि दुबईमा नै, काठमाडौँमा त धेरै पटक नै, यहाँको कुरा गर्दैछु त, युएईमा दोस्रो पटक चाहिँ हाम्रो अशोक हिरो आउनु भएको छ।
जापानी काठमाडौँ,
अब हिरो भन्यो भने मात्रै खुसी हुने, भाइ भन्यो भने फेरि दुखी हुने। अनि टङ्कजी पनि आउँदै हुनुहुन्छ। टङ्कजीको छोरा पनि सुपर स्टार हुनुहुन्छ अहिले, तपाईँलाई थाहा छँदैछ। र डिजे रूपक उहाँको पनि, तपाईँको पनि दोस्रो प्रस्तुति,
उहाँको गीत चाहिँ कुन हो?
हजुर हजुर
पहिला पनि
माया फिल्मको
हजुर।
आइसक्नु भएको छ नि,
पहिले चाहिँ मैले प्रस्तुति गरिनँ, अब यो पालि चाहिँ हुँदैछ।
धेरै जनकथा, रानी बन तिमी बन्छु म राजा।
पहिला पनि आउनु भएको थियो। उहाँले एकदमै आफ्नो ब्यान्डसहित पुरा लिएर आउनु भएको छ। एकदम झक्कास हुनेछ कार्यक्रम। 24 तारिक सबैजना आउनुहोला जो चाहिँ दुबईमा युएईमा हुनुहुन्छ है। मलाई टेलिभिजनबाट त आउँछु भनेर धेरैजनाले बाचा गर्नुभएको छ। मेरो पनि दोस्रो पटक हो। योभन्दा अगाडि म इनास समाजबाट आएको थिएँ। अहिले चाहिँ हाम्रो नेपाली चुलो हातेमालो समाजको चाहिँ आयोजना प्रायोजना रहेको छ भने चन्द्रसूर्य युवा क्लबले पनि हामीलाई साथ दिन।
नबोल्नु
यो बोल्ने नै हो क्या, तिमी बोल नि त एकछिन।
हुन्छ
दर्शन नमस्ते, ल बोल, ल भन्नु न, भन के।
भन्दिनँ हो के भनौँ, मलाई त गाउन त आउँछ नि,
ऊ सबैजनाले हाई अशोक
भनिदेऊ
बोल्न त आउँदैन।
रे, हेलो नमस्ते भन्दै हुनुहुन्छ।
भनिदेऊ भनिदेऊ अशोक।
मलाई गाउन त आउँछ, बोल्न
गाउन त आउँछ नि, बोल्न आउँछ कि आउँदैन त?
हुन्छ, म बोल्छु।
बोलौँ ल,
माया पिरी मुख धेरै जनकथा
अर्को नटी अर्को यो
हुन्छ हुन्छ।
टङ्कजीको गीत गाउँ न त, पर्सि त गाउने हो क्यारे होइन?
रुपै मोहनी गाइदेऊ, रुपै मोहनी।
रूपै मोहनी ल,
तिमीले साथ दियौ भने मैले संसार जित्छु, तिमीले हात दियौ भने मैले संसार भुल्छु, मखमली फुल झैँ बनोस् माया, बर्पे पाल्छु आमस माया।
नयाँ गीत।
तिमीले साथ दियौ भने मैले संसार जित्छु, तिमीले हात दियौ भने मैले संसार जित्छु, मखमली फुल झैँ बनोस् माया। Thank you.
आहा हा, नयाँ गीत हो अशोकको यो होइन रूपकजी?
मेरो होइन, टङ्ग दाइको।
कसको त? टङ्क र अशोक भनेको त अनि फेरि नङ र मासु होइन र?
नङ्ग्रा मासु, नङ्ग्रा मासु, नङ्ग्रा मासु भनेको नङको मासु।
अनि नङ र मासु भनेको के हो? एकदम नजिक। अघि नेपालको एयरपोर्टमा पनि मलाई एकछिन डिस्टर्ब नगर्नु होला, फोन गरिरहनु भएको छ साथीहरू, म लाइभमा छु यतिखेर, पेज लाइभमा, मलाई फोन नगर्नु होला। अनि यतिखेर हामी युएई कुन एयरपोर्टमा हामी छौँ अहिले?
युएईको दुबई एयरपोर्ट टर्मिनल 2।
दुबई एयरपोर्टमा छौँ हामी, टर्मिनल 2मा छौँ हामी। यतिखेर चाहिँ लगेजको वेटिङमा छौँ।
म हात सिक्री यस्तरी लाउँछु।
अनि हामी त आइसकेका छौँ। अब टङ्कजी चाहिँ भरे बेलुकासम्म आइपुग्नुहुन्छ।
यो सलमान खानले यसरी
उहाँ हामीसँग किन नआउनु भएको भनेर सोध्दै हुनुहुन्छ भने उहाँको चाहिँ पासपोर्ट उता एम्बेसीमा थियो, आउनलाई अलिकति ढिलो भएको कारणले बिहानको फ्लाइट थियो, अनि त्यही भएर चाहिँ हामी चाहिँ निस्किहाल्यौँ। उहाँहरू दुईजना छुट्नु भएको छ, उहाँहरू पनि टाइममै आउनुहुन्छ। हातेमालो समूह, त्यस्तै गरी हाम्रो नेपाली चुलोको प्रायोजनमा चन्द्र सूर्य युवा क्लब साथीहरूले एकदमै प्रिपेयर गरिरहनु भएको छ।
तिमीले साथ दियौ कि
फेरि अहिले हामी जुन यो टिममा आउँदैछौँ एकदमै ठुलो टिम छ आयोजकहरूको, लेडिज जेन्ट्सहरू यति सक्रिय यति एक्टिभ हुनुहुन्छ नि उहाँहरू, यति धेरै प्रचार प्रसार गरिरहनु भएको छ।
हाम्रो आएन त क्या?
हाम्रो अशोक भाइको लागि, अशोक भाइ एकदमै ज्ञानी, साह्रै ज्ञानी, प्लेनमा हँसाएर छोडिदिनु, हामी यति धेरै हाँसेको। अब कमेडियन पनि सायद बन्ने हो कि जस्तो लाग्छ मलाई अशोकसँगको आज सङ्गतले। के हो, कमेडियनै बन्ने हो? अस्तिको झापाको एक्सपिरियन्स बताउन हौ अशोक, झापामा के भयो कि घरमा पुरा बाजा गाजा लिएर गएको रे त नि?
कबड्डी आउँदैन। ए झापामा मैले के बोलेँ भने मञ्चको बारेमा नबोल्न है, तर म बोल्छु।
यो कसले बोल्नुहुन्छ?
कसले बोला यस्तो कुरो?
रमेश दाइले हो?
रमेश दाइले होइन, अनि टङ्ग भाइ हिन्दीबाट भन्छ नि, हात्ती चले बजार कुत्ती बुके बजार।
त्यो र होइन, अबुई, भनेपछि भविष्यको हिरो नै हो। अहिले त अब हामीलाई त कसैले चिन्दै चिन्दैन। अघि के भन्दै थियो अशोकले मलाई त, तपाईँ को हो र, हामी पो सेलिब्रेटी, म पो सेलिब्रेटी त, तपाईँलाई चिन्छ र कसैले? मलाई त यहाँ के अरे फ्लाइ दुबईको एयर होस्टेजहरूले त चिनिसक्नुभयो, म सेलिब्रेटी भएर तपाईँहरूलाई खोइ चिन्न भन्दै हुनुहुन्थ्यो। सानो भए पनि एकदमै चलाक, धेरै नै बाटो छ भाइ, त्यही भएर त।
अब म रेखा थापाको जस्तै गर्नु त्यस्तो, रेखा दिदीको जस्तै गर्नुहुन्छ। चल
अनि के भन्छ, बोल्न दिएको होइन है, के तिमी बोल नि त।
सेलिब्रेटी
अनि के थियो एक्सपिरियन्स बताउ न, झापाको एक्सपिरियन्स। मैले त पुरा गाडीभरि सजाएर लिएर हिँडिरहेको देखेको थिएँ।
हुन्छ।
त्यही त, कति गर्मी भएको थियो त्यतिखेर झापामा?
म त मोची क्या हो।
गर्मी त यहाँ पनि साह्रो गर्मी नै।
हो,
अहिले हामी यो एयरपोर्टभित्र भएको कारणले गर्दा अलिक चिसो हो।
झापामा
उसले भन्दै थियो प्लेनबाट हेरेर यहाँ त धेरै जाडो छ, तल त समुद्रै समुद्र छ भन्दै थियो। बालुवालाई नि समुद्र देख्यो भने त तिमीले?
हामी मलेसियामा सम्बन्ध छ कि कहाँ छ भन्ने त दुबईमा छ।
सबैतिर, दुबईमा पनि छ, मलेसियामा पनि छ।
खै हामी आएन त क्या,
धेरैजना साथीहरूले हेलो नमस्ते दर्शन भन्नुभएको छ, सबैजनालाई दर्शन नमस्ते।
आएन त
यतिखेर रितिका मुस्कान गुरुङ बहिनी, अशोक भाइ अनि हाम्रो डिजे रूपक र म छु, हामी वेटिङमा छौँ। अब एकछिनपछि हामी यो एयरपोर्टबाट, दुबई एयरपोर्टबाट हामी बाहिर निस्किन्छौँ। आज हामी आबुधाबी जाँदैछौँ। हाम्रो चाहिँ भोलि घुमघाम, पर्सि हाम्रो कार्यक्रम Abu Dhabi Folklore Theatre Society bus stand पछाडि आउनु होला सबैजना। तपाईँहरू सबैलाई सुविधा छ, सुविधा छैन भने पनि छुट्टी छ नि त है, 3 दिन छुट्टी छ, आउनुहोस्।
दादा। त्यो त बन्द छ त, बन्द छ,
हाम्रो बन्द छ, हाम्रो अशोक भाइ, त्यसै गरी डिजे रूपक, टङ्कजी, उहाँको छोरा फुच्चे सानो
बन्द छ, बन्द छ के ढाँटेको रहेछ भने।
एआर बुढाथोकी।
एआर बुढाथोकी है, उहाँले चाहिँ सर्टकटमा नाम राख्नु भएर चाहिँ एआर भन्नलाई गाह्रो क्या, अशोक भन्न चाहिँ एकदम कमन क्या, जसलाई पनि चिनिहाल्ने है।
आर्यन बुढाको छु।
आर्यन बुढाथोकी, आर्यन बुढाथोकी। ल सबैजना आउनु होला। धेरै पछि म पेज लाइभमा आएँ है साथीहरू, सबैजनालाई सम्झिरहेको छु। लाइभमा नआए पनि मैले पेजहरू हेरिरहेको हुन्छु। सबैजना साथीहरूलाई मेरो फेरि पनि नमस्कार। हामी यतिखेर दुबई एयरपोर्टमा छौँ र अब केही समयपछि चाहिँ हामी यहाँबाट प्रस्थान गर्दैछौँ। हामी आबुधाबी कार्यक्रमको लागि आइपुगेका हौँ र आबुधाबीमा हुने, दुबईमा हुने साथीहरू सबैजना आउनुहोला है, रमाइलो गरौँ। किनभने हामीलाई भन्दा नि हामीलाई त देखिरहनु भएको छ, अझ सानो भाइ अशोक दर्जीको प्रस्तुति हेर्नको लागि आइदिनु होला सबैजना। अहिलेलाई भने नमस्कार, फेरि भेटौँला। हाम्रो नेपालबाट आउनुभएका धेरै कलाकारहरू हुनुहुन्छ।
यहीँ युएका कलाकारहरू पनि धेरैजना हुनुहुन्छ। तपाईँले पोस्टर हेर्नु भएको छ भनेदेखि यहाँहरूलाई अवगत पनि हुन सक्छ है। लौ त नि साथीहरू, सबैजनालाई नमस्ते, बाई बाई, फेरि भेटौँला।